आँटेको छु। यो चाहिँ चढाउनुको लागि चाहिँ म नआउनेलाई दाइले न देब्ने। चिया रेडी भइसक्यो। ए उज्यालो भयो। ए अब चाहिँ डोकोमा राख्नुपर्ने हुन्छ। अब 3 बजी उठेर फेरि मान्छेहरू भर्खर आइहिँदैछन्। यो हाम्रो चाहिँ यहाँनिर तयारी गरेर म चाहिँ बोरामा पुरिहाल्दैछु। लगाइसक्नुभयो। म चाहिँ उता थिएँ। हाम्रो 108वटा छ बत्ती। हाम्रो चाहिँ होम पनि लगाइसक्यो। खानु हुँदैछ सबैजनाले। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो ल्याएर फेरि पनि बिहान बिहानै म कुसुम आइसकेको छु। आज चाहिँ हजुरहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाउनुहुनेछ होला। आज हेर न, भिडियो स्टार्ट गरौँ भनेको यस्तै हुन्छ। कहाँ जान्छ त बाहिर अनि? आइज ल, आइज आइज, यहाँ आइज। अनि हजुरहरूले आज चाहिँ टाइटल र थम्बनेल हेरेर थाहा पाउनुहुनेछ होला के होला भनेर चाहिँ। अनि आज चाहिँ विशेष गरी मेरो घरमा पूजा छ होइन, अनि त्यही भएर चाहिँ म चाहिँ बिहान बिहानै उठेर अनि घर सरसफाइ गरेर टक्क नुहाइओरी चाहिँ भ्लग स्टार्ट गर्दैछु। अहिले चाहिँ 6 बज्न आँटेको छ। अनि उता बाहिर चाहिँ बहिनीहरूले रोटी पोल्दैछ अनि अलिक अँध्यारो अँध्यारै छ। यहाँ हेर्नु नि, फुलचुङ्गे चाहिँ फेरि अघि उठ्छ सँगसँगै, म उठेन उठिहाल्छ नि त। अनि त्यहाँदेखि बाहिर जानुको लागि जिद्दी गरेर गरेर रुएर गर्दैछ। ग्रह शान्ति पूजा हो, अनि त्यसको लागि चाहिँ पूजाको तयारी भएको हुँदैछ। अनि रोटीहरू पोल्नु हुँदैछ बाहिर चाहिँ। अनि अहिले कति 7, 8, 8 बजीतिर यो मेमेहरू आउनुहुन्छ। अनि त्यहाँदेखिको चाहिँ सुरु हुन्छ हाम्रो पूजा चाहिँ। अनि त्यही भएर अहिले चाहिँ अब अहिले छोटो दिन छ नि त, छिटो बेला जान्छ। त्यही भएर चाहिँ नि हामी चाहिँ छिटो उठेर चाहिँ, नगर न सानो, अनि छिटो उठेर चाहिँ हामीले चाहिँ अनि छिटो छिटो काम गरेको नि त। अनि भरे अब बेला गइहाल्छ अनि ढिलो हुन्छ भनेर चाहिँ अब आफूले जति छिटो उठेर गर्यो त्यति छिटो त हुने हो नि त। त्यही भएर चाहिँ छिटो गरेको। अनि अहिले म अब बाहिर देखाउँछु। यहाँनिर फुलचुङ्गेले अब पछ्याएर हेलो भनिदेऊ सानो। खै फुलचुङ, हेलो हेलो गर न, हेलो नगर्ने। अनि सानो हुन्जेल यसरी उठ्छन् सँगसँगै, के गर्नु। उसो दाजुलाई चाहिँ उठाउनुपर्छ उठ उठ भनेर। ऊ भाइको चाहिँ उठाउनै पर्दैन, आफै उठिहाल्छ। अनि अघि उठिरहेको छ। अनि ऊ पनि यहाँ भाइ हेर्नुको लागि छिटो उठिरहेछ होइन। बिचरा भाइ बोक्नु सक्दैन, के गर्नु साथीहरू, के गर्नु हो, नानी सँगसँगै उठिदिन्छ। अनि त्यही भएर छिटो उठेर अनि अन्धकारै छ, 6 बज्न आँट्दा नि उज्यालो भएकै छैन हौ, अँध्यारै छ। आमामामामा। यता साथीहरू चाहिँ, साथी त के भन्नु, मेरो बहिनी नन्दहरू रोटी पोल्दैछ। बिचराहरूलाई पनि आफू सँगसँगै उठाएको नि त, छिटो छिटो गरिदिनु भनेर। अनि यहाँनिर चाहिँ धमाधम रोटी पोल्नुको लागि होइन पोल्दैछन्। फुलसिंहलाई त्यहीँनिर छोडिदिएको। 6 बज्न आँट्दा कस्तो अँध्यारो हुँदो रहेछ हौ। आमामामामा।
अनि
खै हौ, केही देख्दैन रहेछ हौ। यहाँनिर रहेछ रोटी यति पोलिसकेछ। अँधेरोमा त बनाउनुपर्छ त, उठेको भनेर झन् छिटो। यहाँनिर रोटी पोल्दैछिन् यहाँले। अनि त्यहाँनिर पनि पोल्नु आँट्दैछ। बेचिदिन्छु। ओ राम्रो भयो रोटी, दामी दामी छ, दामी दामी।
ऊ त्यो तेल लिएर आउनु त जानु, त्यो कार्टुनमा छ।
ल साथीहरू, म यहाँ रोटी पोल्नु आँटेको छु। यो चाहिँ चढाउनुको लागि चाहिँ म पोल्नु पर्ने हुन्छ, त्यही भएर चाहिँ यहाँ त्यहाँ राख्नु होला। हेर त, चुइँ चाइ र चुइँ चुइँ छ, गाह्रो छ हौ, के गर्नु। अनि म चाहिँ यहाँनिर रोटी पोल्नु आँटेको छु चढाउनुको लागि। अब कतिको हो पारा चाहिँ खासै त आउँदैन र नि हुन्छ।
धेर का खरी गएछ।
ए खरेको छैन क्या?
एउटाले त त्यहीँ टाँसाइहाल त रोटी त।
म ओ साथीहरू, के भयो रोटी हाम्रा? अलिक खरिएन कि क्या हो तेलले नि? आगो त यस्तो छ, के गर्नु, गाह्रो छ हौ, गाह्रो गाह्रो छन्। जिन्दगीमा सजिलो भन्ने कुरै केही छैन, छनु चाहिँ के गर्नु।
आगो नपुगेको कि के नपुगेको?
आगो नपुग।
अब त्यो बल्दै गरेको यता ठेलिदिनु ठेलिदिनु।
हाम्रा रोटी यस्ता हो गया।
पान जस्तो पात जस्तो।
चढाउँदा पनि
यस्तो हो, यतिको हो भने जानेको पो यहाँ।
अनि देखिरहेछ त।
म पारेँ।
ल, मेरो फर्स्टचोटि पोले रोटी।
ठुल्ठुलो भयो त।
अब बनाउँदै गएपछि चाहिँ फेरि पोल्दै गएपछि चाहिँ आउँछ नि।
बनाउनुले डल्लेको मम्मी झिक्दै झिक्दै गरिदिने बेला भयो। अलिक रोटीले वेट धेर भयो।
मैले उल्टो पो लगाएँ क्या हौ रोटी पनि।
उल्टो त
घुमाउनु हुँदैछ तपाईँ? कसरी घुमाउनु हुँदैछ?
यसरी।
पर त्यसरी होला।
उल्टो पो भयो होला नि।
खै, यस्तो गरे जस्तो देखेँ।
ओ, उल्टो भएछ त रोटी त पोलै।
त्यसरी पनि घुम्छ र?
नआउनेलाई दाहिने न देब्रे।
जता बस्नु धुवै मात्रै हुन्छ है जाँठो।
कसरी यताबाट चाहिँ घुमाउनु?
अनि यसरी गरेर यसरी पो लगाइन्छ।
होइन हौ, यसरी लगाएको।
अब जसरी हात
अन्त कसरी चाहिँ लाउनु पर्छ?
डढ्छ है रोटी, डढ्छ।
अगाडि नै सबै झारिहाल्यो।
होइन हौ, यसरी लाउँछ कि यसरी लाउँछ?
यसरी चाहिँ लाउँछ।
यसरी, यसरी, यताबाट यसरी।
यताबाट? ए, मिस्टेक हो गया रे गाइज, केही छैन, अब फेरि सुधार्नुपर्छ। यस्तो भयो त हाम्रो पोलेको।
अलिक बडा बडाको लगाउनु न। छ्या, अनि भरे पूजामा कसरी चढाउनु यस्तो रोटी चाहिँ?
यस्तै हो यो।
यसरी यस्तो यस्तो हल्का यस्तो यस्तो गर्दै उ गर्ने क्या, एकैचोटि सुरुमै चाहिँ
यत्रो उमेर भयो, खालि सासूले गरिदिने बानी भएको, अब यस्तै भएको क्या।
भत्तै अगाडि नझारिहाल्नु क्या।
अब अस्ति माइतीमा त रोटी पोल्यौँ न, कसरी गर्नु अरे?
उताबाट है, उताबाट घुमाउनु हो, त्यसरी गरेर। ऊ अगाडि नै फ्यात्तै सबै झारिहाल्नुहुन्छ नि।
नझर्न हौ, अगाडि नझरिहाल, झरिहाल्छ त अनि।
त्यो आगो बल्दै गरेर ठेलिदिनु ठेलिदिनु गर्नु।
ल, फेरि मेरो चाहिँ बिग्रो कि रोटी, अन्त हेर यहाँनिर।
छोडिदिनु अनि सुलुलुलु घुमाइदिनु।
ओच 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 पार्टी।
डल्लो पर झन्।
ए।
होइन, के भयो?
सुधार केन्द्र लानु खोजेको झन् बिग्रेर म।
होइन, अनि के भयो? एकै ठाउँमा भयो त अनि।
त्यही भएर भरे म्यामलाई नै पोल्नु लगाउनु नि भनेको।
ल।
खरिसक्यो।
बरु त्यहाँ मजाले।
लु, यहाँनिर मैले चाहिँ भएन, पारै भएन मेरो। त्यो ताई पनि सानो, त्यही माथि झन् आत्तिएर के।
पर त्यो तरकारी।
यस्तो हो क्या, पूजातिर यसो सिकौँ भन नि हतारले छिट्टो छिट्टो लु बिग्रने होस् होस् भन्छ, झन् आत्तिएर हुँदैन क्या। अस्ति आमाहरूकोमा राम्रो पोल्दै थिएँ, अब त्यहाँ त फुर्सदले हो नि त पोलेको, अनि यहाँ हुन त हतारै हुन्छ, अब मैले पोलिराख्दा बिग्रिन्छ। अनि मैले चट्ट नुहाइ धुवाइ गरेर चाहिँ अनि चढाउ रोटी चाहिँ मै पोलौँ भनेको, अलिक बिग्रो भएन। अहिले फेरि मम्मीले पोल्नुहुन्छ होला, अब छोडिदिएको त्यही भएर। अनि यहाँ हतार भइसक्यो अरे रोटी पोल्नेलाई, भरे घाम हुन्छ अरे, छिट्टै छिट्टै भनेर अनि छोडिदिएको। अब म चिया पाउनु गएको साथीहरू। उज्यालो हुँदैछ अब चाहिँ, भर्खर 6 बज्दा पनि यतिको नि भर्खर।
अहिले त रात लामो।
भर्खर 6 बज्दैछ, उज्यालो हुँदैछ। लु, अब रोटी पोल्नेहरूलाई म तातो तातो चिया बनाएर ल्याइदिन्छु। चिया लिएर आएपछि फेरि म स्टार्ट गर्छु। लु साथीहरू, मेरो चाहिँ चिया रेडी भइसक्यो। अब रोटी पोल्नेहरूलाई चिया दिने हो। बिहान चाहिँ यस्तो फिक्का खानुपर्छ। आमामा, एउटा हातले नै उचाल्नु गाह्रो छ त हौ। गाह्रो छ त गाह्रो, जे कुरा पनि गाह्रो भन्नु कसरी होइन। अनि अलिक अप्ठ्यारो चाहिँ हुन्छ रहेछ एउटा हातले नि त। उज्यालो हुन थाल्यो। उफ, त्यहाँनिर छ मटरहरू बसाएको, त्यता चाहिँ यता रोटीहरू पोल्ने धमाधम हुँदैछ नि। बिहान बिहानै चिया खानुपर्छ।
अहिले चाहिँ बडा बडा भयो रोटी। अब चाहिँ
घुमाउँदिनँ है, होस् अब मम्मीले घुमाउँछ। ओहो, मान्छे अनुसारको रोटीहरू सट सट पार्दैछन् है।
मान्छे अनुसार होइन, त्यो ताई नै त्यस्तो।
अघिको ताई सानो छ, अनि मलाई त कडा कडा गरेको होइन अघि।
के थाहा त।
क्याचक्रा किचिक बनायो, छोड्नु कि छोड्नु भन्छ, झन् आत्तिएर झन् रोटी पनि बिग्रिगएको।
डल्लो परि जाँदै।
अनि यो ठुल्ठुलो, यो ठुलो छ नि त ताई, उसले त फेरि त्यसरी पो घुमाउँदो रहेछ।
दियो। अनि तपाईँ दाहिनेले म देब्रेले अनि कि अनि तपाईँ दाहिनेले त यसरी त घुमाउनु पर्यो नि, कहाँ यसरी गरेर हुन्छ त
ए हो लु है, रोटी सप्रै अब चाहिँ स्वाट स्वाटी।
भने जस्तै भयो, बडा बडाको रोटी भयो।
उसको रोटी चाहिँ ठुल्ठुलो भएछ, यताको चाहिँ अलिक सानो सानो। अब त्यो उयो सोलीमा हो नि त यो।
तर राम्रो छ नि त।
त झन् फारो हुन्छ त।
टस हो, आँखा हुन्छ।
बहिनीलाई चाहिँ हातले नआउने अरे, त्यही भएर बोतलको बिर्कोले।
हातले नआउने अरे।
मलाई चाहिँ झन् यसले पनि पो आएन हौ, अप्ठ्यारो भयो। फेरि यो ताई सानो थियो नि त मेरो, यो चाहिँ अर्कै हो बहिनीकोबाट लिएको, कल्पनाकोबाट। त्यही भएर चाहिँ यसमा चाहिँ मजाले भयो रोटी सप्रेछ। ल धन्यवाद सप्रेकोमा। रोटीलाई होइन, रोटीको मान्छेलाई पनि
रोटीलाई पो धन्यवाद दिन्छ तपाईँ, के भएको?
रोटी पनि सप्रो, त्यसमा खुसी।
क्यामेरा टल्केको मान्छे टल्केको घाँटे हो।
रोटी पोल्नेहरूलाई पनि धन्यवाद। गाह्रो छ हौ। लु हाम्रो रोटी चाहिँ यहाँ डोकोमा राख्नुपर्ने हुन्छ अब।
आगो सागो के भएर चप्पा चिप्पा भइगयो, आगो चप्पा चिप्पा भयो अरे।
ओ पोफो मरे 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 मर गया रे, हाम मर गया रे। ओहो धुवाले त बस्नु पो दिएन त्यता त। यसो डोकोमा राख्नुपर्छ, भाँचिँदैन, सकलक सकलक राखेर।
डल्ले
अब चाहिँ सकिनु सकिनु आँट्दैछ हाम्रो रोटी पोलेर।
उयोले पनि राम्रो।
हाम्रो चाहिँ यहाँ चिया पाक्दैछ, अब तातो तातो फेरि चिया खाने हो। यहाँनिर अहिले त यो कप बिर्सी गएछु मैले चिया खाने, अनि कप भन्छ के भन्छ, यो चिया खाने लिएको थिएँ मैले, बिर्सी गएछ, अनि कप पो झिकेको थिएँ। अब चाहिँ यहाँनिर टक्क लाएर लु भयो होला। जाँगरी र बुहारीले यहाँ पकाउँदैछन् चिया।
यो त उयो पो पिल्पिल पिल्पिल हुँदो रहेछ नि।
हिजोको भिडियो बल्लैले हालेँ नि अघि।
म त हिजो हाल्नु पर्यो नानीले हेरेँ।
हिजै त कहाँ है एडिट गर्नु कम्ती टाइम लाग्छ। निन्द्रा लागेर कस्तो भएको थियो, गलेर हो कि के भएर, अनि फेरि 3 बजी उठेर फेरि ऊ बनाएर अघि बल्ल बल्ल यता आयो भने उतै, अनि बल्लले हालिसकेको।
सबै आउँछ हेर्नु।
गाह्रो छ त साथीहरू, के गर्नु। अब एक त अब राति त काम त हुँदैन, तर कस्तो जिउ गलेर के अरे निन्द्रा लाग्छ क्या, अनि त्यही भएर चाहिँ कस्तो गर्दा गर्दै झप झप भयो, अनि छोडेर फेरि बिहान 3 बजी उठेर अनि फेरि 4 बजीदेखि यहाँ काम गर्नुपर्ने थियो, त्यही भएर फेरि 3 बजी उठेर नि सबै फेरि गरेर अनि लगाएको छु, हेरिदिनु होला मेरो भिडियो। अनि अब चाहिँ तातो चिया खाने हो, अनि फेरि कामहरू गर्नुपर्छ, रको कामहरू। ल अब तातो तातो चिया लगिदिने हो बाहिर। ओ बजारको जस्तै भयो, बजारे सिस्टम। होइन कल्पना थियो जस्तो लाग्थ्यो, हिँडी गयो। हौ चिया खाने मान्छे त नि छैन जस्तो त हो नि। ओ डल्ले आमा लु है चिया, यहाँ चिया खाने मान्छे पो छैन रहेछ त।
चिया चाहिँ यति डुङ्गुर बनाएर
अनि होइन साइलीहरू चाहिँ सबै कता गइगयो त हौ?
उयो
अरू लु चिया लाउ।
अघि तेल काटेको थियो, कता राख्यो नि?
के हो?
तेल
ए लु
पोखिसक्यो त हौ, कोल्टे कोल्टे परेर।
साइली छैन बोलाउनु चिया खान। अनि यहाँनिर चाहिँ आलु बसाइरहेछ। अब हाम्रो सक्यो पोलेर, यति मात्र बाँकी छ। घाम पनि कस्तो मजाले आइरहेछ घाम।
लगाऊ त तेल। लु भयो।
अब चाहिँ पुरीहरू फेरि पोल्नु अनि सब्जी बनाउनु अझै छ बाँकी। लामा लिनु भर्खर गइरहेछ भाइ, अब तलहरूको भाइ। अब लामा आएपछि अनि उफ पर हौ
खै चिया भयो भयो खेल्दै दिनु भन्दैछ भित्रबाट।
के हौ ए
अब
अनि ल अब पहिले चिया खाने हो, अनि फेरि काम कुरो गर्नुपर्छ। यहाँनिर एक डोको भइरहेछ रोटी हाम्रो। मामले ल्याइदिनु भयो हो दुध।
यो दुईटै बोतलको दुध अहिले दुई।
खै त स्याहार चाहिँ?
स्याहार कलेज त्यो लगेकै यहाँ ल्याइदिन्छु भन्दा भने आउनु नभ्याएर।
ए।
दुधहरू दहीहरू।
बिर्सिगयो कि भनेर सम्झाइदिएको थिएँ।
ए भरे चाहिँ
के बिर्सिन आउने कामै नपरेर नि।
यो चाहिँ भित्र राख, भरे चाहिन्छ।
दुध त
कता छ फल?
ल है देउरानी नि घरको मान्छेहरू भर्खर आइहिँदैछन्।
7 बजी हिँडेको नि घरदेखि त यता के फलफुल किन्दा के गर्दा।
ल ल, चिया रेडी छ यहाँनिर, खाने मान्छे नभएर। लु म्याम बस्नु, उता भित्रै राख्नु नि हौ, टेबलतिरै अब।
भित्र राखे दुधहरू त।
अनि मम्मीले राख्नु।
लग्यो।
ल यहाँ बस्नु, खै कता बस्नु हुने? त्यहीँ बस्नु हुने? अर्को खानु हुँदैन हो, त्यही तातो चिया हो आज त।
यो स्ट्रबेरी त हो नि। दाना पनि लाग्छ कि पत्तै मैले दाना लाग्छ।
अँ, अहिले बेला भएको छैन नि त। लु ऊ यहाँ चिया रेडी छ है, सेलाइसक्यो।
मामा आइपुग्नु भएको?
अँ।
ए।
यहाँनिर चिया ऊ चोखै हो, अहिले यहाँ खाने मान्छे छैन रहेछ हौ, यति बनाएर त। हाम्रो चाहिँ पुरीको लागि यहाँ तेल बसिसकेको छ, अब पुरी पोल्ने हो। यहाँनिर चाहिँ पुरी बेल्नुको लागि तयारी अब हुँदैछ।
बटुका
ए बाजे।
ल ल ल ल ल ल है ल है ल है ल है ल है ल है।
ए हाम्रो माम पनि आउनु भएछ। आउनु माम।
आज घुम्नु आउनुभयो उहाँ,
आउनु पर्छ त नि, जु गर्नु।
आम्मै ल ल,
घुम्नु आउनुभएको छ।
ए
मामहरू आइदिनु भयो झन् राम्रो।
अन्त यहाँ तातोमा बस्नु पऱ्यो।
ल बस्नु बस्नु माम। हुन्छ ल, हाम्रो माम पो आउनु भएछ, खुसी लाग्यो लु। कहिले आउनु भएको थिएन होइन?
होइन, बिहेमा कान्छीको बिहेमा आएको छैन।
ए त्यहाँदेखि त भर्खर नि।
बिहेमा दङ्गलमा
ल आउनुपर्छ नि, माम आउनुभयो।
माम भात के गर खान्छ? माम भात के गर?
खै जुगा जाऊ।
जुगा गर एकचोटि मेरो हात पो खाली रहेनछ भनौँ।
ल हाम्रो चाहिँ यहाँनिर तयारी गर्नुहुँदैछ मेमेले। अनि
यो बुझ्नु पर्दैन।
हो त्यहाँनिर पुसेको होला।
सबै छैन, त्यही बिचमा मिलाउँदै त्यो बिचमा राख्नु।
ए यहाँनिर अरे यो मिलाउँदा यहाँ टक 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 राख्ने अरे।
त्यहाँ राख्नु पर्यो के कागजहरू।
यो चाहिँ बत्ती बाल्नुको लागि तयारी गर्दैछ छोरोले। अनि यता लुङ्दोको लागि मेमे र भाइले गर्नुहुँदैछ, मम्मीले रेडी गर्नुहुँदैछ। यस्तो छ। अनि म चाहिँ यहाँ चिया दिनुपर्नेछ, बनाउँदैछु चिया। अनि आफ्नो घरमा काप्चे भएपछि चाहिँ अलिक भ्याइ नभ्याइ नै हुन्छ। यहाँ कुर्ता चाहिँ हतार लगाइहालेको मैले। चिया पाक्दैछ मामहरूको लागि। डाल्दा चाहिँ बत्तीको लागि चाहिँ यहाँ पगाल्नु पर्ने हुन्छ, बत्ती बाल्नुको लागि चाहिँ डाल्दा। अब मेरो 5 मिनट खाली छ, म त्यही भएर यहाँनिर
अमृतसर कता चाहिँ छ त?
हजुरहरूलाई देखाउँछु। यहाँनिर चाहिँ बत्ती यसरी बाल्नुपर्छ, 108वटा बत्ती बाल्नुपर्ने हुन्छ। रेडी गर्दैछ। यहाँनिर रेडी भइसकेको छ। अब त पुरै रेडी भइसक्यो होला नि, अब रेडी भइसकिसकेको छ पुरै। अब चाहिँ सुरु हुनु आँट्यो हाम्रो पूजा।
कलर हालेर।
यहाँनिर चाहिँ पुरी पुरै बेलै हुँदैछ यतातिर चाहिँ।
यो त गर्नु पनि पाएको छ। अब एकछिन सुयोगलाई गर्नु लाग्यो।
मैले चाराचुरुक गर्दैछु भिडियो। अनि यता पोल्ने कार्यक्रम हुँदैछ। लु माम त कहाँ भुइँमा बस्नुभयो क्या हो? ल यस्तै छ, पिरा तान्दै बस्नुपर्छ अब। आमा 5 किलो पुरी त थोरै त भएन त नि। हाम्रो पुरी मजाले फुल्लिएछ। पानी पनि मरिगयो होला। बल्लले अलिअलि काम अथवा हुँदैछ, नत्र त अघि त हतार हतार थियो, के र के के र के ठिक पार्नु। अब चाहिँ लगभग सक्यो सक्यो जस्तो छ।
अब त्यो छोला बसालिदिइराख, पाकिबस्छ।
अनि अब त्यहाँदेखि चाहिँ अनि फेरि पूजामा बस्नुपर्ने हुन्छ। अनि यो सबै यसरी हङ्गै पाऱ्यो भने अरट्ठ हुन्छ नि त पुरी, त्यही भएर यो सफा बोरामा हाल्ने हो। अनि भरे सजिलो हुन्छ, यो छोप्नुपर्छ यसरी। अनि त्यही भएर अहिले त घाम मजाले लागिरहेछ।
हाम्रो यो लुङ्दो पनि लगाइसक्नुभयो। म चाहिँ उता थिएँ, बिजी थिएँ, त्यहाँबाट भिडियो गर्नै पाइनँ। अनि त्यहाँदेखिको यहाँ माथि लाउनु आँट्नु हुँदैछ। यहाँदेखि टक्क यस्तो टाग्नु भनेको त ल्याउनु भएन रहेछ मेमेहरूले, त्यही भएर अब वरिपरि मात्र अब लगाउनु हुने। यहाँ हाम्रो चाहिँ पूजा सुरु भइसकेको छ अघि नै। अनि यहाँनिर भिडियो अघि गर्नै पाइनँ नि त, हतार हतार भएर। अनि अहिले फेरि गर्दैछु। यहाँ सलले ढाक्नु पर्ने अरे।
भोलि पक्रिनु ल।
ए थाहा पाइरहेको
टाउकोमा कि जिउमा मात्र हौ?
टाउकोमा कि जिउमा?
जिउमा मात्र। हातले छिरेको छ कि छैन क्यामेरा?
फेरि
एकछिन भाइ पक्रिनु ल एउटा।
सबैले कसै कसैले चाहिँ यो सामान राखेर एउटा
यहाँबाट खिच।
अनि छाने कोही कोही
ए यतापट्टि आइज न त, अलिकति अलिकति सर्नु त।
राम्ररी बाहिर बस्नु। कान्छा तिमी त्यो नानी यो पक्रिनु ल कान्छा। अघि पक्रिनु नडर डर पक्रिनु नडराइकन लगेको थिएन ती खनाउनु ल।
हो त्यसरी पक्र न।
यहाँ मामहरू घुम्नु थालेपछि ल। अनि छाङलाई त राख्नु।
ए माम, ए यसलाई एकछिन समय दिनु यसलाई।
अलिक उता उता बस्नु ल, घुम्नुपर्छ बिस्तारै। अहिले अलिक पर जानु नानी थोरै एकैछिन उता।
ए अलिकति
कान्छा यता आउनु छेउमा है, यता
यतापट्टि गएर
अहिले ऐसे लड्छ ल फेरि नडराउनु नआत्ती जानु क्या।
मजाले देखाउला नहल्लाइकन।
यहाँ फेरि खनाएर फेरि यहाँ आउनु खनाउनु यहाँ जानु ल
बिस्तारो जानु अनि अघिको ठाउँमा खनाएर।
अब यो चाहिँ उहाँ आमाले चाहिँ पञ्चशीलको हतियार, यो भगवान्को हतियार भनेर सम्झिनुहुन्छ। जथाभावी यो मानव जीवनमा बल्ल बल्ल आएको छ, मानव जीवन पाउनु गाह्रो छ है।
भोलि।
यहाँ बिचक छ बिचरा, ऊ पनि नानी बोक्दै सघाउँदैछ। अनि हाम्रो चाहिँ अहिले ब्रेक टाइम भइरहेछ नि त, मेमेहरूले खाजा खानु हुँदैछ। अनि त्यही भएर हामी चाहिँ चिया खाने, मेमेहरूलाई खाजा दिइसकेको छौँ। अब फेरि सुरु हुन्छ अहिले सुरुमै अब। अनि ए अहिले चाहिँ मैले फेरि भान्जीलाई भ्लग बनाउनु लगाएको थिएँ, कस्तो बनायो यत्तिकै हल्लाको हल्ला गर्दै त नबोल्नु भन्नुहुन्छ मेमेले। अनि यसो यसो मुन्टो गर्छु, बुझेको भए त के यस्तै छ केटाकेटीहरू। अनि यो चाहिँ हाम्रो अचारको लागि बन्दकोपी अलिक धेर भयो जस्तै छ आजको अचारमा चाहिँ, हेरौँ कस्तो हुन्छ। अनि यहाँनिर छ पुरी, अनि अर्को बोरामा पनि छ। अनि यो रोटी, सेलरोटी चाहिँ एक डोको मात्र छ सेलरोटी चाहिँ।
अलिक पछिल्लो फेरि पछिल्लो अघि जस्तै गरेर
अघि जस्तै गरेर पक्रियो।
यता
राम्रो समाउनु है।
सिधा सिधा आउनु, ओए
उता फर्काउँछ मास्तिर भन्नु।
अलिक सिधा आउनु हो त्यसरी।
अलि अलि माथि माथि अलि माथि
अघि जस्तै गरेर हामीले गर्नु ल।
बिस्तारै।
अलि माथि पुग्ने गरेर त्यो तलै उठाउ न, त्यो उयो छक्काउन्जेल माथि गर।
ढोक न। अब यो उचाल्नु पर्ने हेर।
यतापट्टि आइज त,
उचालेको
यताबाट उता उतातिर।
यसरी उचाल्नु पर्ने हुन्छ नि त।
यो बत्ती बालिन्छ यहाँ अलिक ढोका हुन्छ।
यो चाहिँ हाम्रो 108वटा छ बत्ती। अब यो बाल्नुपर्ने हुन्छ सबैजना घरको परिवार, बाहिरकोले पनि हुन्छ,
तेलमा डुबाउनु हो त्यो चाहिँ।
सबैजनाले बाल्नु मिल्छ।
बत्ती बाल्नु मैले आएँ, बोल न।
अँ
यहाँ तिम्रो बाल्दा म खिचिदिन्छु।
ल अब हामी चाहिँ सबैजना भएर बत्ती बाल्ने।
त्यो ढोका बन्द।
ढोको
यो बन्द गर्दा हुन्छ?
अनि ढोका बन्द गर्दा हुन्छ त पूजाको?
उताबाट पो आयो हौ हावा,
छोडिदिनु नि, होस् त्यो अँध्यारो हुन्छ क्या भिडियो।
उताबाट हावा आयो क्या
यो जुम गरेर देखा त,
उता
जुमै गरेको छु तपाईँको।
उता उता बरु ढोको बन्द गर न
बसेर बनाएन त देख्दैन होला।
आएको छैन अहिले त।
यो बत्ती बाल्दा नबोली बाल्नु पर्ने।
नानी, उता मेलैले ल्याइदेऊ न। हो त्यसरी च्यास च्यास च्यासमा छुनुपर्छ हौ।
लु
लु माम गर्नु।
बिजो यो चाहिँ ल 5वटा बाल्यो
माथिबाट लाँदैन ल्याउनु
यता।
छुनु मात्रै पर्छ क्या।
मलाई खिच है, यता खिच, यता खिच, आउँछ नि होइन?
मेरो पालो सक्यो। यो बत्ती बालेर चाहिँ ढोग्नुपर्छ 3 चोटि हाम्रो, त्यही भएर ढोगेको मैले। अनि मेरो पालो सक्यो, यहाँ अरू बाँकी छ।
हजुर, बाल्नु न बाल्नु, सात आठ है।
माथि डुबाउनु नानी, त्यहाँ
माथि डुबाउनु, माथि माथि।
यहाँनिर
ढुङ्गो डुबाउनु।
अँ, अब त्यहाँबाट बाल्नु न, माथिबाटै बाल्नु।
छुनु मात्रै पर्छ हौ, ढोसी नरहनु नि।
बत्ती बाल्दा बोल्नु हुँदैन अरे, मेमेले भन्नु कराउनु हुँदैछ है।
माथि जान्न मोबाइल पनि माथि।
अब हाम्रो चाहिँ यो होमको लागि तयारी हुँदैछ। अब होम लाउनु बाँकी छ, अनि चाहिँ सक्यो। रमाइलो लाग्यो गाउँ तपाईँलाई?
रमाइलो लाग्यो मलाई यो बात। पहिला आउँदा त केही थिएन नि,
पहिले त अन्त पहिले त केही थिएन नि।
थिएन
अनि मैले यहाँ घर बनाउँदा त यहाँ कुनै घरै त थिएन।
यहाँ।
अँ पछि पछि मात्र पो त।
आमामामा
अहिले त बस्ती बाक्लो भइगएको छ। होम लाउनुलाई चाहिँ यहाँनिर रेडी छ, होम लाउनु पर्ने छ। अब यहाँदेखि पढ्नुहुन्छ मेमेहरूले, अनि हामी यहाँ होम लाउने। अनि चाहिँ सकियो होइन होम लगाएपछि चाहिँ?
लेखा निस्क्यो, होम लगाएको छैन नि।
होइन लगाएपछि चाहिँ सकिने होइन पूजा?
सकिने
अन्त तयार गर्नुहुँदैछ। रोटीहरू पनि रेडी भइसकेको छ। 4 बजी उठेदेखिको गरेको हामी, त्यही भएर अनि पूजा पनि अब ठिक उता सबै खान्के, अब सबै पाकिसक्यो, खान्के पो भन्नु आएछ।
हो त नि।
रोटीहरू तरकारी सबै रेडी भइसकेको छ। अनि यता नि बाँकी सकिन्छ।
को जेठा बोलेको अघि अहिले यहाँ
हजुर
ए नानी बोल्दैछ
यो मेरो त्यो भिडियो क्या युट्युब,
ए युट्युबमा,
युट्युबमा हाल्नुको लागि।
ए ऊ पनि बोल्दैछ, बोल्दैछ अहिले।
हजुर तल आउँछ। युट्युब हेर्नुहुन्छ?
सबै देखाइदेऊ न उसलाई, देखाएको खै हेर्नु त।
देखाएको अघि। यो त ऊ गर्नुपर्छ नि, चाहिँ अब हुँदैन, अब सबै जोडो अनि भरे बेलुका अब खाली हुँदा अनि मात्र हालो।
ए ए ल अब ल अब।
होमको लागि पढ्नु हुँदैछ मेमेहरूले। अनि यहाँनिर होम लाउनु तयारी, हामी सबै यहाँनिर रेडी भइरहेको छौँ।
भाइ बाँकी बोलो भयो।
बिस्तारै लाउनु ल।
बिचमा लाउनु है।
मुनि
अब जो
अलिकति
छोडिदिनु छोड त्यतिकै।
त्यहाँ लगाउनु न बिस्तारै, त्यहाँ दाउराहरू लाग्नु सक्नु न मसी मसी।
यसरी एकचोटि हेरे क्या फक्कै, अनि फेरि यहाँ छोडिदियो अब एकछिन।
धेरै लाउँदा पनि हुन्छ, कसिएर लाउनु भन्ने छैन।
अब एकचोटि
हो त अनि
दुईजना तिनजना चुन्दा पनि हुन्छ।
आगो मर्छ।
हाम्रो चाहिँ होम पनि लगाइसक्यो। हामी चाहिँ अब सकेर यहाँ ठु खानु हुँदैछ सबैजनाले।
यो पनि कहाँ छ त?
होइन, आएको होइन, यहाँ आइसक्यो।
अब हाम्रो चाहिँ पूजा सकिएको, सबैले अनि खानु हुँदैछ ठुहरू, पञ्चामृतहरू।
फटाफट आउने, फटाफट आउने।
उता अझै बाँकी छ।
साथीहरू अब चाहिँ हाम्रो
होइन, खाँदैन नि,
खेल्नुहोस् न।
अघि त्यहाँ बसेर
नजानु।
किन अगाइसक्यो?
अघि बसेर दुइटा केरा खाइसक्यो।
खाइपो
त्यहाँ बसेर अगाइसक्यो।
उमा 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 उमा।
सानो
ला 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 ला।
हुँदैन है, अब मेमे कुट्नुहुन्छ। मेमे पा गर्नु, पा पा यहाँ राखी गर।
फुलचुङ मलाई, फुलचुङ मलाई, फुलचुङ मलाई,
छोरा होइन, छोरी नि।
हजुर, छोरा।
छोरा हो,
मलाई दे, मलाई दिनु।
छोरी छोरा दुईटा।
आम।
अब मेमे कुट्नु भयो।
मेमेले कुट्छ अब।
ओ बजाउनु पनि जाने,
बजाउन पनि जानेको रहेछ हौ, लामा हुन्छ क्या हो।
ओ देखाएन पुरा यसो यसो पो गर्छ।
नहाने, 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 नहाने।
लु लु,
बजाउनु पनि जानेको रहेछ।
उता दादाले देखाइदेऊ त, दादालाई। यता फर्केर यता लु, दादालाई देखाइदेऊ नाचेर।
दादालाई
खै खै जानेको छ। लु
दिनु मलाई।
उमा।
हाम्रो मेमे पागल हुन्छ हौ।
त्यो भँगेरा आउने कोही
ए टेम्पो भन्नुपर्ने
न दाजुले यो के छ बोलेर चल्नुहोस् नभए टुक्लुक्क भाँचिन्छ पो।
नगरे भने
आइज।
बोलेको बोल्दिनँ।
लुली लुली न।
माग्नुपर्छ दोकानमै
होइन, हामीले जानुपर्छ यो किन्नलाई जानेलाई।
हुँदैन भने पा गर्नुहुन्छ है, पा पा पा।
अहिले अरू त कहाँ दिन्छ, अहिले लग्यो लग्यो है।
होइन, यहाँ पनि पाउँछ,
पाउनु पाउँछ कि, तर अलि महँगोमा।
उमा उमा
यहाँ पनि पाउँछ,
उमा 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 उमा
ऊ किलो याम 16,000 17,000 पर्छ नि।
उमा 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 उमा
सस्तो हुन्छ।
मेमे छेउ गर।
उमा उमा उमा।
खै
अँ,
ओमा मेला खे नोला याङ काना वा धाम्बे जगे के छखोइ।
एउटा छ यहाँ। मैले यत्रो ठुलो ल्याएर फुलबेलाई दिएको थिएँ।
जान्दैन। लु हाम्रो चाहिँ पूजा सकेर मेमीहरूले खाना खानु हुँदैछ। माम चाहिँ खानु मान्नु भएन। हाम्रो माम हुनुहुन्छ।
के गरेको मुखमा हाल्दै निकाल्दै।
ल हौ, कता हौ ठोक्यो। अनि यहाँनिर छ केटाकेटीलाई ठुलो मान्छे सबैलाई पो एकै ठाउँ भएछ। हाम्रो यहाँ भाग लगाइराखेको छ।
खाली छ भने पञ्चामृत बाँड्देऊ न।
ल हाम्रो चाहिँ पूजा सक्यो। अनि यहाँनिर नन्द र देउरानी भएर धन्दा गरिदिँदैछन्। यता हाम्रो फुपूले फोहोर भेला पारिदिनु हुँदैछ। कसैलाई काम गर्नु बाँकी नै पो राखिनँ त हौ मैले त। यहाँ धन्दा हेर्नु न। यहाँनिर चाहिँ यो नन्द चाहिँ भर्खर आएर पर्खिरहेछ होइन। कान्छी माया बिमारी भएको छ हो, अनि उनीहरू चाहिँ भर्खर आइरहेछ। लु भान्जीहरूको चाहिँ स्कुल छुट्टी भएर आउँदैछन्। लु बस बस बस। आ त मम्मी छ, अनुहार उज्यालो भइगएको छ, नत्र त बिचरा याङ याङ गर्थ्यो होइन। आमा भनेको आमा हो। ल ल खुसी भयो होला। बस बस, अचार बनाउँदैछ। अब अचार बनाएपछि अनि खानु। अचार चाहिँ सकियो नि त, त्यही भएर अर्को फेरि नयाँ बनाउनु आँटेको अचार चाहिँ। अनि त्यही भएर पर्खिरहेछ सबैजना, उनीहरू पनि पर्खिँदैछ बिचरा। अब रोटीमा अचार बिना मिठो हुँदैन नि त। ल बाई है बाई, अचार बनाइँदैछौँ। अब यसो फाटाफुट्टा आउनेहरू अझै छन् एक दुईजना पाहुनाहरू, त्यही भएर अचार सिद्धियो अनि अर्को बनाएको। अब बनाइसकेपछि फेरि दिने हो। अब त बेलुका नि भयो। फाइनली साथीहरू हाम्रो चाहिँ पूजा सकिसकेको छ। अनि त्यहाँबाट म चाहिँ भिडियो इन्ड गर्न आँटेको। अनि यहाँ कोठामा गर्न आँटेको क्या, बाहिर फुलचुङ रुखो छ त्यस्तै टिभी बजेको पनि छ, त्यही भएर भिडियो चाहिँ इन्ड गरिहाल्नु पऱ्यो भनेर चाहिँ कोठामा आएको रहे पनि साउन्ड चाहिँ बज्दैछ पछाडि। अनि सो यति भन्दै साथीहरू, अब आज चाहिँ मेरो घरमा पूजा थियो नि त, अनि ग्रह शान्ति पूजा नै हो मेरोमा पनि। अनि पूजा चाहिँ अब सकिसकेको छ। अनि थन्को मन्को गर्दा गर्दा चाहिँ बेलै गयो। आइसक्यो फुलचुङ्गे पनि। अनि त्यही भएर अनि अझै सकेको छैन, बाहिर त्यत्तिकै छ। अब भोलि गर्ने होइन, नसकेको गली पनि राखेको छौँ आज चाहिँ। अनि यति भन्दै मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने पनि सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि म पनि हजुरहरूलाई सपोर्ट गर्ने नै छु भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु साथीहरू। भोलि फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।